Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
आज हामी कुरा गर्दैछौँ नेपाली सङ्गीत आकाशकी यस्ती प्रतिभाको, जसले गायनमा मात्र होइन पुरुष प्रधान मानिने सङ्गीत सिर्जना अर्थात् कम्पोजिसनको विधामा पनि महिला नेतृत्वको एउटा बलियो खम्बा गाड्नु भएको छ। उहाँ हुनुहुन्छ गायिका तथा सङ्गीतकार बबिना भट्टराई। मोरङ जिल्लामा जन्मनुभएकी बबिनाले विक्रमसम्म 2062 सालमा जनता माध्यमिक विद्यालयबाट एसएलसी पास गर्नुभयो भने 2064 सालमा 11 र 12 को अध्ययन पूरा गर्नुभएको थियो। विराटनगरको कोशी बहुमुखी क्याम्पसबाट ब्याचलर अध्ययन गर्दै गर्दा उहाँले विक्रमसम्म 2065 सालमा साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको हो। यता 2069 सालमा वैवाहिक जीवनमा बाँधिनु भएकी बबिनाले सङ्गीतका वरिष्ठ गुरुदेव कामतसँग निरन्तर 5 वर्षसम्म सङ्गीतको गहिरो दीक्षा र साधना लिनुभयो। उहाँले विक्रमसम्म 2070 सालमा आफ्नो पहिलो गीत रेकर्ड गराएर व्यावसायिक गायन यात्रा सुरु गर्नुभएको थियो। बबिना भट्टराईको मुख्य विशेषता भनेकै उहाँको विधागत विविधता हो। उहाँका आधुनिक गीतहरूले युवा पुस्ताको मन जितेका छन् भने बालापनको तीज जस्ता साङ्गीतिक गीतहरूले नेपाली नारीहरूको मौलिक भावनालाई देश विदेशसम्म गुन्जमान बनाएका छन्। केवल गीत उहाँले मात्र नभई आफै शब्द कोर्ने र सङ्गीत भर्ने उहाँको बहुमुखी प्रतिभाले उहाँलाई समकालीन सङ्गीत बजारमा अतुलनीय र नेपालकै सीमित महिला सङ्गीतकारको रूपमा स्थापित समेत गराएको छ। उहाँका हँसाउँछौ तिम्रै मर्जी, रामसाइली, नजर नजर र अङ्गालोभित्र जस्ता चर्चित गीतहरू आजको डिजिटल युगमा पनि विश्वभर छरिएका नेपालीमाझ उत्तिकै लोकप्रिय रहेका छन्। म्युजिक नेपाल र हाइलाइट्स नेपाल जस्ता स्थापित च्यानलहरू मार्फत बजारमा आएका उहाँका सिर्जनाहरू युट्युब, स्पोटिफाई र एप्पल म्युजिक जस्ता अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा निकै रुचाइएका छन्। व्यक्तिगत जीवनमा पति आशिष खतिवडाको बलियो साथ पाउनुभएकी बबिना भट्टराई कला क्षेत्रमा मौलिकता जोगाउँदै नयाँ पुस्ताका महिला कलाकारहरूका लागि प्रेरणाको स्रोत समेत बन्नु पुग्नु भएको छ। उहाँको आगामी साङ्गीतिक यात्रा अझै फलदायी बनोस् भन्दै स्वागत गरौँ आजको नारीमा गायिका तथा सङ्गीतकार बबिना भट्टराईज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
नमस्कार, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
है, गीत, सङ्गीत, गजल, भजन यसैमा छु। मेरो जीवनै यसैमा लागि परिरहेको छ अहिले।
लामो समय भइसक्यो है?
ठिकै हो। अब मैले औपचारिक रूपमा सङ्गीत सुरु गरेको 2065 सालबाट, त्यही हिसाबले हिसाब गर्दाखेरि 17 वर्ष भन्नुपर्छ।
हजुर, सुरुवाती चरणमै छौँ हामी होइन, विषयवस्तुतर्फ जान्छौँ।
हजुर।
त्योभन्दा अगाडि आज हामी गीतै गाएर सुरु गरौँ न त, के छ?
मलाई थाहा थियो क्या यस्तो केही भन्नुहुन्छ होला भनेर, त्यही भएर दही नखाइकन आएको।
दही नखाइ हो? ल ठिक छ।
मैले भन्न लागेको थिइनँ, हजुरले फुस्काइदिनु भयो होइन, ठिक छ।
गाह्रो छ नि है सङ्गीतकर्मी, सङ्गीत गीत गाउँदाखेरि
गाह्रो छ
दही खानु पनि रोक्नुपर्छ।
होइन, यस्तो छ, ठ्याक्कै रेकर्डिङभन्दा अगाडि अथवा गाउनु पर्ने टाइमभन्दा अगाडि चाहिँ खाँदिनँ, अनि अरू बेला चाहिँ खान्छु फेरि म। त्यस्तो खानै नहुने भन्ने त हुँदैन, अब रियाज चाहिँ रेगुलर गर्नु पर्यो, त्यो यस्तो खान पाइन्छ।
ल दर्शकहरूलाई एकदमै दर्शकहरूले रुचाउनु भएको एउटा गीत।
हुन्छ, मेरो भर्खरै रिलिज भएको एउटा गजल छ, सम्झेर प्यारो तिम्रो, त्यसको एक शेर।
स्योर। ल।
सम्झेर प्यार तिम्रो साँचेर जिन्दगानी, लेखेर प्रेम गाथा, लेखेर प्रेम गाथा, लेखेर प्रेम गाथा, लेखेर प्रेम गाथा।
आहा भयो कहानी साँच्ची र जिन्दगानी। Thank you.
कस्तो मिठो। आफै शब्दहरू सबै आफ्नै हुन्?
यो यसको गजलकारको के अरे रचनाकार गजलकार चाहिँ हाम्रो आर्जु गिरी सर हुनुहुन्छ। मेरो सङ्गीत र मेरो र राग सिग्देलज्यूको आवाजमा डुएट गजल हामीले भर्खरै सार्वजनिक गरेका छौँ।
बधाई छ यहाँलाई।
Thank you.
अब थोरै बाल्यकालतर्फको कुरा जोडौँ होइन, यति मिठो गीत गाउनुहुन्छ, यो बाल्यकालबाटै गाउन सुरु गर्नुभयो?
हजुर, यस्तो छ, थाहा नपाएर त मैले बच्चादेखि नै गाएँ होइन, मलाई थाहा थिएन मैले यो चाहिँ सङ्गीतमा मेरो रुचि छ यताउता, त्यो चाहिँ मलाई थाहा पनि भएन। तर गाउने नाच्ने सानैबाट त्यो चाहिँ थियो।
सपना चाहिँ के थियो तपाईँको?
सपना साँच्चै भन्नुपर्दा हिरोनी भन्न मन लाग्थ्यो होइन पहिला के।
ओहो, आहा,
अनि अलिअलि त्यो टिभी भर्खर भर्खर आएको त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो, अनि त्यो टेलिभिजनमा चाहिँ त्यो हिरोइनहरू नाचेको देख्दाखेरि, राम्री भएको देख्दाखेरि होइन, अनि त्यो उहाँहरूले त्यो एक्सप्रेसनहरू, त्यो लगाएको लुगाहरू देख्दाखेरि चाहिँ त्यो मलाई पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि त्यो चाहिँ बच्चा बेलाको कुरा। अनि म चाहिँ कस्तो गर्थेँ भने त्यो कपी गर्ने कि, अनि त्यो सलहरू टक्क अब चलाएर सलहरू टक्क उडाएर अनि त्यो उसमा हिँड्ने, त्यो हिँड्ने उसमा मतलब सल उडाएर कुद्ने कि त्यो उसमा जङ्गलमा उसमा त्यो हाम्रो त्यो सिसोबारीहरू के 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 थियो त्यस्तो ठाउँमा जस्तो।
हाय हाय, परिबाट, आहा, परी जसरी, आहा,
अनि गीत आफै गाउने नाच्ने, त्यो मलाई म चाहिँ नाचिरहेको छु भन्ने लाग्थ्यो मलाई चाहिँ, तर म गाइ पनि रहेको हुन्थेँ कि। त्यो कुरा चाहिँ मलाई अहिले अहिले फिल हुन्छ।
हिरोनी भन्ने सपना,
होइन, त्यो त्यस्तो ड्रिम होइन भनेको, त्यो म टिभीहरू हेर्दाखेरि चाहिँ त्यस्तै बन्न पाए हुन्थ्यो भन्ने सानोमा, एकदमै सानोमा त्यो थाहा नपाउँदाखेरिको कुरा हो।
आहा, अलिकति चञ्चलता त्यो बेलामा। परिवारको के थियो सपना चाहिँ?
छोरीले पढोस्, राम्रो जागिर खाओस्, त्यही हो।
त्यही हो। अब हामी सुरुवाती चरणमै छौँ होइन, मैले विषयवस्तुतर्फै कुरा लगेँ।
हजुर
अब हजुर एउटा सङ्गीतकर्मी पनि हुनुहुन्छ होइन, गीत पनि गाइरहनु भएको छ।
हजुर,
हामीले अब कुरा गर्दा यो साङ्गीतिक क्षेत्रमा अलिकति कठिनै छ भनिन्छ, कतिपयले सहजै छ भन्नुहुन्छ होइन, अब भित्री केही छ त हजुरलाई थाहा छ।
एक्ज्याक्टली।
तर यो म्युजिक कम्पोजर गरिरहँदाखेरि चाहिँ होइन, यो भनिन्छ पुरुषले मात्र बढी गर्छन्, महिलाहरूलाई कठिन छ। मैले यसै विषयलाई जोड्न चाहेँ, तपाईँलाई कतिको सहज भयो त यो आफैले एउटा महिला भएर काम गरिरहँदाखेरि चाहिँ?
यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ मान्छे कस्तो हुन्छ भने, कोही पनि मान्छे, मलाई लाग्छ मेरो कुरा है यो, कोही पनि मान्छे म सङ्गीतकार बन्छु भनेर इन्डस्ट्रीमा कोही पनि आउनुहुन्छ जस्तो मलाई लाग्दैन। इभन छोरा मान्छे नै किन नहोस्, उहाँहरूको सपना भनेको जहिले पनि गायक बन्ने भन्ने हुन्छ, अगाडि फ्रन्टमा देखिनको लागि आउन खोज्नु भएको हुन्छ। तर समयले परिस्थितिले सङ्गीत सिक्दै गर्दाखेरि आफू फ्रन्ट लाइनमा जब एकैचोटि पुग्न सकिँदैन अथवा त्यो अपर्च्युनिटी पाइँदैन भनेपछि आफूभित्र त्यो सङ्गीत सिक्दै गर्दाखेरि त्यो सङ्गीतका ती आँकुराहरू पलाइरहेका हुन्छ नि त। हो त्यो आँकुराहरू पलाउँदै गर्दा हुर्किँदै हुर्किने चिजलाई हामीले रोक्न सक्दैनौँ कि, हो त्यो रोक्न नसकेको चिजले हामी सङ्गीतबाट त्यसलाई चाहिँ निकाल्छौँ, भनेको आफू सङ्गीत गर्न थाल्छौँ, कम्पोज गर्न थाल्छौँ होइन। त्यस्तै उहाँहरूले कम्पोज गर्दा गर्दै अब के अरे गाउने पनि सङ्गीत गर्ने, कतिले त गाउने पेसा छोडेर सङ्गीतै मात्रै गर्न पनि थाल्नुभयो। अधिकांश सङ्गीतकारहरूको स्टोरी चाहिँ यो हुन्छ जस्तो लाग्छ मलाई, मेरो अनुभव है यो चाहिँ, अनि बुझाइ पनि। मेरो केसमा पनि खासै फरक कुरा के पनि छैन, म गायिका बन्छु भनेरै यो फिल्डमा आएँ होइन। तर आइसकेपछि के भयो भने एउटा गीत रेकर्ड गरेँ, दुईवटा गीत रेकर्ड गरेँ, तिनवटा गरेँ, लगभग 4-5वटा 6-7वटा गरिसकेपछि पनि मलाई कस्तो भयो भने मैले सङ्गीतकारहरूलाई चाहिँ हरेकचोटि चाहिँ मैले भनिरहनु पर्ने होइन, मैले कुरा गरिरहनु पर्ने, खर्च गरिरहनु पर्ने भन्नाले, अनि त्यो त म एउटा फ्यामिलीबाट आइसके पछाडि त मेरो फ्यामिलीको पनि त त्यहाँनिर त एउटा राय सल्लाह सुझाव हुन्छ नि त होइन, उहाँहरूलाई पनि त्यो कुरा उचित लाग्नु पर्यो होइन, कहिलेसम्म पैसा खर्च गर्ने भन्ने कुरा त भयो नि त।
नटेर्ने। हजुर।
अनि अब कस्तो हुने भने अब एकदम नाम चलेका चलेका सङ्गीतकारहरूसँग काम गर्यो अनि खर्च भयो तर केही पनि छैन, किनभने नेक्स्ट टाइम हामीले गीत गाउनको लागि हामी सधैँभरि इन्भेस्ट गर्न सकिँदैन नि त। अनि कुनै मुभीमा काम पाएला, कुनै एल्बममा काम पाएला, सम्झिनु होला, बोलाउनु होला भनेर बाटो पनि हेऱ्यो। तर त्यो बाटो हेर्ने अवधिभरि मेरो आफ्नो स्वभाव चाहिँ के हो भने मैले जीवनमा कहिल्यै पनि कुनै पनि सङ्गीतकारलाई, म यो कुरा खुलेरै भन्न पनि सक्छु, कसैलाई पनि मलाई काम दिनु होला भनेर मैले आशामा भनिनँ कि, नभनेपछि त मलाई सम्झिने कुरा पनि भएन झन् त्यसैमाथि पनि होइन। अनि त्यसपछि अलिकति ग्याप भयो। अनि मैले 6-7 वटा गीतहरू रेकर्ड गरिसकेपछि मैले फेरि सिकाइलाई निरन्तरता दिइसकेपछि चाहिँ अब म सङ्गीतकार, अरू जो सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूलाई गीत बनाइदिनुहोस् भन्नुभन्दा पनि म आफै क्रिएसन गर्छु। किन म क्रिएसन गर्छु भन्नुभन्दा अगाडिदेखि म क्रिएसन चाहिँ गर्थेँ, तर मैले ती क्रिएसनहरूलाई म सङ्गीतकार हो, म पनि सङ्गीत गर्छु भनेर मैले बाहिर देखाएको थिइनँ। तर अलि समय हुँदै गइसके पछाडि म आमा पनि एउटा कन्फिडेन्स लेभल बढ्यो होला होइन, सायद सङ्गतको पनि असर होला। त्यसपछि मैले बालगीतहरूबाट मैले चाहिँ प्रोफेसनली नै होइन, फ्रन्ट लाइनमा आएर नै बालगीतको चाहिँ एज अ कम्पोजर नै म अगाडि आएर मैले लिड गरेरै मैले लगभग 100+ बालगीतहरूमा मैले सङ्गीत भरेँ। अनि त्यस पछाडि भजन, अनि त्यस पछाडि अब अहिले सुगम सङ्गीत, गीत, गजलहरू सबै कन्टिन्यू भइरहेछ। तर सँगसँगै मेरो चाहिँ सङ्गीत सँगसँगै गायन पनि त्यो दुईवटा खुट्टा सारे जस्तै भएछ अहिले चाहिँ।
कति कठिन हुने रहेछ एउटा पुरुषले गरिरहेको काम होइन, भनिन्छ नि पुरुषले मात्र गर्छन् होइन भन्ने कुरा गरिन्छ, तपाईँलाई कतिको सहज भयो कि कस्तो भयो?
हजुर। यस्तो छ, क्रिएसन भन्ने कुरा चाहिँ पुरुष वा महिला भन्ने कुरा जेन्डरमा डिपेन्ड गर्दैन त्यो कुरा चाहिँ होइन। तपाईँको क्रिएटिभ, त्यो त तपाईँको क्रिएटिभ माइन्ड हो, तपाईँको क्रिएटिभ सोलको कुरा हो कि त्यो भनेको चाहिँ होइन। तपाईँ कुनै पनि कुरा क्रिएसन गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ त्यसमा त्यहाँ जेन्डरको कुरै हुँदैन होइन।
कुरै भएन।
तर यहाँ हाम्रो चाहिँ कस्तो पारिएको छ भने सङ्गीत भनेको चाहिँ छोरा मान्छेले मात्रै गर्ने चिज हो भन्ने एउटा भाष्य जस्तो छ क्या साँच्चै भन्नुपर्दाखेरि चाहिँ। तर रियालिटीमा त्यो होइन। क्रिएटर भनेको चाहिँ एक्चुअलमा फिमेल हो कि क्रिएटर भनेको चाहिँ होइन, प्रकृति हो नि त। क्रिएटर भनेको त प्रकृति भनेको त नारी हो नि त होइन, छोरी मान्छे हो भनेपछि त हामीमा अझै बढी त्यो शक्ति छ कि छोरी मान्छेमा चाहिँ हामी त अझै बढी पावरफुल छौँ कि क्रिएसनको कुरा गर्ने हो भनेदेखि त हामीले त बर्थ दिन सक्छौँ नि त, अर्को संसार हामीले क्रिएट गरिरहेछौँ नि त, अर्को लाइफ क्रिएट गरिरहेछौँ नि त हामीले।
अरे
भनेपछि त्यो उहाँहरूले आँट्नु भएर गर्नुभयो, गरेको गरे हुनुभयो, त्यो त्यही उसमा अघि बढ्यो होइन। छोरी मान्छेहरूको चाहिँ के भयो भने सपना सिङ्गर बन्ने, अब अरू अरू कुराहरूतिर गयो होइन, फ्रन्ट लाइनमा देखिने मात्रै। तर ब्याकमा पनि बसेर फ्रन्टमा पनि देखिने, ब्याकमा पनि बस्ने, सबै कुरा म ह्यान्डल गर्छु, एउटा लिडरसिपको भूमिकामा चाहिँ किन नजाने त भन्ने कुरा यदि सोच्ने हो भनेदेखि त क्रिएटर हुनु त अझै ठुलो कुरा हो नि त होइन। त्यही भएर चुनौती भन्ने कुरा चाहिँ तपाईँको आफू आफूमा डिपेन्ड गर्ने कुरा हो जस्तो लाग्यो मलाई यो चाहिँ।
नेतृत्व गर्न सक्छु भन्ने चाहिँ एउटा कन्फिडेन्स हुनु पर्यो मेन कुरा चाहिँ।
पर्यो। हो,
यो साङ्गीतिक क्षेत्रमा भिजिरहँदाखेरि चाहिँ 17 वर्षको अनुभवले के भन्छ तपाईँको?
मेहनत, निरन्तरता र लगनशीलता, इमान्दारिता, यति कुरा भयो भनेदेखि तपाईँको ढिलो चाँडो हो, तपाईँले अवश्य एकदमै राम्रो एउटा मिठो एउटा धेरै कुरा त नभनौँ, एउटा राम्रो सम्मान चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई आत्मसन्तुष्टिको हिसाबले।
जस्तै कतिपय आउँछन् होइन, बिच बाटोमै छोडेको पाउँछौँ, यसलाई कसरी लिनुहुन्छ?
हजुर, बिचरा त फ्रस्ट्रेसन पनि हो नि त होइन। अब मैले मलाई नै हेर्ने हो भने पनि जस्तो बालगीतहरू भजनहरू मेरा थुप्रै चर्चित छन् होइन, तर त्यही तुलना, त्यही बालगीत र भजनसँग तुलना गर्ने भने मेरा सुगम सङ्गीत गजलहरू त्यो लेभलमा चर्चित छैन नि त। तर जबकि मैले धेरै कामहरू त अहिले पछिल्लो समय त फेरि गजलहरूमा गरिरहेको छु, गजल सुगम सङ्गीतमा गरिरहेको छु भनेपछि अब मैले त्यो कुरालाई लिएर म डिमोटिभेट हुने कि होइन, मैले यसलाई निरन्तरता दिनुपर्छ भनेर भन्ने एउटा आफ्नो आफ्नो सेल्फ आफूले पनि त्यो कुराहरू सोच्नुपर्छ होइन। त्यो बिचमा छोड्नु भनेको चाहिँ लामो समयसम्म पनि अब आफूलाई त्यो आफूले गरिरहेको चिजबाट केही फल प्राप्त भएन भनेदेखि हामी अलिक छिटो चाहिँ निराशा हुन्छौँ नि त। त्यो निराशा हुनु हुँदैन। कुनै पनि हजुरको राम्रो फल रोप्नु भएको छ भने त्यो उम्रिनै टाइम लाग्छ। पहिलो कुरा उम्रिनु पऱ्यो, हुर्किनु पऱ्यो, त्यसमा फल लाग्नु पऱ्यो, पाक्नु पऱ्यो, अनि मात्रै त्यसको खाँदाखेरि त्यसको मिठो एउटा मिठास रस आउने हो नि त। त्यही भएर आत्तिनु चाहिँ हुँदैन।
अब यो पछिल्लो समय होइन, नेपालमा गीतलाई अलिकति तोडमोड गरेर भाइरल पनि गरिन्छ, मौलिकता हराउँदै गएको पनि भनिन्छ। तपाईँले आफै गीतहरूलाई कम्पोजर गरिरहनु भएको छ होइन। अब यो तपाईँले आफूलाई चाहिँ एउटा स्थापित गर्नका लागि चाहिँ कस्तो कस्तो योजनाहरू बुन्नुभयो
अब त्यो हजुरले भनेको, त्यो हजुरले भन्नुभयो नि अहिले चाहिँ भाइरल बनाउनको लागि होइन विभिन्न तरिकाहरूबाट एआईबाट, जस्तो ओरिजिनल गीतलाई नै अहिले एआईबाट गाएर अब त्यसलाई चाहिँ बढी प्रमोट गरिरहेका छौँ नि त।
मौलिकता जोगाइराख्नको लागि चाहिँ?
भनेको यो भनेको चाहिँ कस्तो भने कागजको फुल हो कि जुन कहिले ओइलाउँदैन पनि, त्यो त्यसबाट कोही बास्ना पनि छैन, सुगन्ध पनि छैन, सुन्दरता पनि छैन। तर हेर्दाखेरि आफूले बनायो भनेर हामी मक्ख पर्छौँ, दङ्ग पर्छौँ क्या, तर त्यो नेचुरल होइन नि त।
त्यही भएर अब यो पाटोतिर चाहिँ म छैन होइन। र मलाई जो स्रष्टाहरूका गीतहरूलाई चाहिँ यसरी एआईबाट बनाएर चाहिँ एआईबाट बनेका गीतलाई चाहिँ प्रमोट गरिएको छ र जो स्रष्टा चाहिँ फेरि पछाडि मारमा पर्नुभएको छ, मलाई उहाँहरूप्रति चाहिँ एउटा सहानुभूति छ। र त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ किसिमको यो चाहिँ विकृति भन्छु म, किनभने स्रष्टा र सर्जकलाई त अन्याय हुन्छ नि त त्यो हिसाबले त। त्यही भएर त्यो पाटोतिर नजाउँ होइन। मेरो योजना भनेको चाहिँ अब नितान्त रूपमा चाहिँ आफूले सकेसम्म एउटा इमान्दार भएर साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी हुन्छ राम्रा सृजनाहरू पस्केर नेपाली साङ्गीतिक क्षेत्रमा एउटा यो क्षेत्रलाई अलिकति बलियो बनाउनको लागि एउटा मजबुत इँटा चाहिँ थप्ने प्रयास चाहिँ रहन्छ मेरो।
मैले अब तपाईँले एआईको कुरा गरिहाल्नु भयो होइन, यो एआईले गर्दाखेरि कतिको प्रभाव पारिरहेको छ के छ यो अलिकति पछिल्लो अब आगामी दिनमा यसले कतिको प्रभाव पार्ला यो सङ्गीत क्षेत्रलाई?
हजुर, होइन, लामो समय प्रभाव नपार्ला जस्तो लाग्छ मलाई, किनभने हरेक कुराहरू सुरुमा आउँदाखेरि नौलो हुन्छ, मान्छेलाई सबैलाई ट्राई गर्न मन लाग्छ कि नौलो चिज कस्तो हुँदो रहेछ के हुँदो रहेछ भन्ने हुन्छ। एकचोटि एउटा लहर आउँछ, सबैले ट्राई गर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, खेल्नुहुन्छ, अनि त्यस पछाडि फेरि ब्याक टु आफ्नो जे ओरिजिनल जुन छ त्यो धार त रहि नै हाल्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
सङ्गीतकर्मीहरूलाई अलिकति प्रभाव पार्ला?
हजुर,
सङ्गीतकर्मीहरूलाई
अहिले त प्रभाव पारेको छ नि, पारेको छ, अहिले प्रभाव पारेको छ, तर मैले भनिहालेँ लामो समय नपार्ला जस्तो लाग्छ मलाई।
हामी कुराकानीलाई जोड्छौँ होइन, पालो भएको छ ब्रेक।
हजुर,
ल
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अब तपाईँ चाहिँ बाहिर स्टेज प्रोग्राममा जाने गर्नु भएको छ कि छैन, के छ?
आहा, कस्तो प्राय नसोधिने प्रश्न सोध्नुभयो, खुसी लाग्यो। खासै भन्नुपर्दा छैन।
किन? यति मिठा गीतहरू छन् होइन, बालगीतहरू पनि गाइरहनु भएको हुन्छ, स्टेज प्रोग्रामहरूमा त बालबालिकाहरू पनि आइरहेका हुन्छन्, भजनहरू पनि गाउनुहुन्छ, त्यहाँ आमा बुबाहरू पनि आइरहनु भएको हुन्छ, किन तपाईँ जानु भएन त?
हजुर, त्यसको लागि चाहिँ अब अर्गनाइजरले त्यो इभेन्ट अर्गनाइज गर्नु भनेको पनि उहाँहरू नितान्त बिजनेसको लागि हो जस्तो लाग्छ मलाई चाहिँ। कला संस्कृतिलाई प्रवर्धन गर्नुभन्दा पनि बिजनेसलाई प्रमोट गर्नुभएको जस्तो लाग्छ है, मेरो व्यक्तिगत बुझाइ होइन, उहाँहरूसँग मेरो त्यस्तो केही छैन। त्यो हिसाबले उहाँहरूले गजलको कार्यक्रम राखिदिनु भयो, बोलाइदिनु भयो भने म खुसी भएर जान्छु। भजन कार्यक्रम राखिदिनु भयो, बोलाइदिनु भयो भने म खुसी भएर जान्छु। बालगीतको कार्यक्रम राख्नुभयो होइन, बालबालिकाहरूलाई प्रमोट गर्नु पऱ्यो, उनीहरूको लागि बालगीतलाई प्रमोट गर्नु पऱ्यो भनेर चाहिँ कार्यक्रम राखिदिनु भयो भने म अवश्य जान्छु। तर मैले जानको लागि त मेरो धार, मेरो विधा पनि त पर्नु पऱ्यो होइन र। अनि त्यो ठाउँमा गयो भने अलिकति सान्दर्भिक पनि होला जस्तो लाग्छ। अनि त्यस किसिमका कार्यक्रमहरू चाहिँ बाहिरी स्टेजहरूमा चाहिँ कम हुने, तर भित्री हलहरूमा चाहिँ हुने र हलका कार्यक्रमहरूमा चाहिँ म हुन्छु। फेरि
बाहिर जाने गर्नुभएको साउथ कन्ट्रीहरू पनि?
छैन, गएको छैन। मेरो जति पनि कार्यक्रमहरू भएको छ धेरै जस्तो काठमाडौँ हलमै हुन्छ।
काठमाडौँ हुन्छ।
हजुर,
अब हजुरले पहिला सुरुवातमा आफूलाई मन परेको गीत एउटा फेरि गाइदिनुहोस् न।
हुन्छ। अघि सम्झेर प्यारा तिम्रो गाएँ, त्यो सम्झेर प्यारा सँगसँगै अर्को रिलिज भएको गजल छ सरोज सङ्गम रावलजीको, उहाँको शब्द अनि विश्व नेपालीजीले र मैले गाएको मेरो सङ्गीतमा।
हजुर,
दुनियाँ भुलेर आए, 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 तिम्रो अगालो भित्र, तिम्रो अगालो भित्र। यो थियो अँगालो भित्र।
कस्तो राम्रो। मलाई अर्को गीत पनि सुन्न मन लाग्यो, भजन क्या
ए के हुन्छ, भजन सुन्नुहुन्छ?
यसो। हजुर,
यसमा चाहिँ शब्द सङ्गीत स्वर तिनटै मेरो रहेको छ। हे दुर्गे भवानी, हे माता रानी, हे शक्ति स्वरूपा जगत जननी, फुल चढाउ तिमीलाई, फल चढाउ तिमीलाई, फुल चढाउ तिमीलाई, फल चढाउ तिमीलाई, रातो रातो सिन्दुर अबिर चढाउ तिमीलाई, रातो रातो सिन्दुर अबिर चढाउ तिमीलाई। जय माता रानी।
कस्तो राम्रो। अनि तपाईँलाई अरू गीतहरू पनि गाइरहँदा रहँदै होइन, यो भजनतिर पनि कसरी मन गयो?
मेरो पहिला चाहिँ भजनमै मन गएको।
ए हो, पहिलाबाट नै?
हजुर हजुर हजुर, पहिलाबाट।
के कतिको आफूलाई यो गीत गाइरहँदाखेरि चाहिँ कतिको सन्तुष्ट मिल्ने रहेछ?
भजन गाउँदा त साँच्चै धेरै अर्कै हुन्छ, म त भन्न सक्दिनँ। अहिले भर्खरै मैले दुईवटा गजल गाएँ अगाडि होइन, मजा आयो गाउँदाखेरि। तर भजन छोटो भजन अहिले थोरै गाउँदाखेरि पनि मलाई अहिले अर्कै हुन्छ नि, अर्कै त्यो ऊर्जा के, त्यो शान्ति मिल्यो, सुकुन भन्छ नि, त्यो चाहिँ भजनमा हुन्छ मलाई त्यो।
सन्तुष्ट, खुसी। अब मैले यो विषयसँगै जोड्न चाहेँ होइन, साङ्गीतिकलाई चाहिँ सङ्गीतलाई चाहिँ विद्यालय स्तरबाट नै एउटा सङ्गीतको शिक्षा चाहिँ दिन पाइयो भने अलिकति सहज होला कि?
आहा, कस्तो राम्रो करोडको प्रश्न गर्नुभयो। यो चाहिँ मेरो मनमा सधैँभरि आउने चिज हो। यो कुराले गर्दाखेरि अहिले अब लामो जान सक्छ होइन। अहिले जति पनि गीतहरू डबल मिनिङ आउने अथवा चाहिँ भनौँ न अलिकति उच्छृङ्खल टाइपका सङ्गीतहरू आउने, अलिकति मार्केट यस्तो चाहिँ चलिहाल्छ बिकिहाल्छ भनेर चाहिँ भाइरल चाहिँ यस्तो भाइरल हुन्छ भनेर त्यो किसिमले जुन मेकिङ गरिन्छ नि, मेकिङ चाहिँ अहिले बजारमा बिकाउनको लागि मात्रै मेकिङ गरिन्छ क्या। हो, त्यो चिज किन चलेका छन्, किन हिट छन् भने, हिट भन्नाले पनि किन भाइरल छन् भन्ने कुरा चाहिँ अडियन्सले नबुझेर भन्छु कि म। यदि अडियन्सले बुझ्नको लागि उहाँहरूले सानैबाट सङ्गीतको शिक्षा लिन पाउनुभएको भए, सङ्गीत बुझ्न पाउनुभएको भए, सङ्गीतलाई महसुस गर्न पाउनुभएको भएदेखि चाहिँ उहाँहरूले सुन्ने स्तर फरक हुन्थ्यो होला नि त होइन। उहाँहरूले त सुन्नै पाउनु भएको छैन कि। भनेपछि हाम्रो यो सबै चिजलाई अहिलेको क्रिएटरहरू, गायक गायिकाहरूमा मात्रै सङ्गीतको नलेज भएर हुँदैन नि त। जसको लागि हामी पस्किरहेका छौँ उहाँहरूमा पनि त कमसेकम थोरै भए पनि सङ्गीतको अलिकति भए पनि सुर तालको कुराहरू थोरै नलेज भयो भनेदेखि उहाँहरूले राम्रा सृजनाहरूलाई डेफिनेटली चाहिँ उहाँहरूले त्यो एप्रिसिएट गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो उहाँहरूले बुझ्नुभएको हुन्छ नि त। अब मलाई नै भन्नुहुन्छ पर्सनली कतिजना मेरो आफ्नै साथीहरूले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ भने अलिकति चल्ने खालको अलिकति अहिलेको मार्केट जस्तो गीत निकाल न बबिना भन्नुहुन्छ होइन।
नैतिकता बाहिर जानु पर्यो त्यसमा,
अनि नैतिकता बाहिर पनि भन्दिनँ म, फास्ट सङहरू अब त्यो पनि गर्न सकियो होइन, अलिकति चुलबुले टाइपको पनि गर्न सकियो होइन।
अलि उत्ताउलो पारामा।
अनि मैले के भन्छु भने तिमीहरूलाई आज आएर भोलि सेलाउने चिज चाहिएको छ, म चाहिँ यहाँनिर सधैँभरि बाँचिरहोस् भन्ने चिज बनाइरहेको छु। अनि त्यो अलिकति लामो समय सोच्नु पऱ्यो नि त, अलिकति धैर्य गर न। अब अहिले त्यो सर्ट्सको जमाना छ नि त, हजुरको रिल्सको जमाना छ, टिकटकको जमाना छ, हामी त कुनै पनि चिजमा होल्ड हुनै सक्दैनौँ क्या। अहिले हामीलाई यति छिटो स्क्रोल गर्नु परेको छ, सक्दैनौँ।
आधी घन्टाको हामी भिडियो हेर्न सक्दैनौँ।
यो इन्टरभ्यू पनि मलाई थाहा छैन कति बेर हेर्नुहुन्छ होइन। भनेपछि त्यो हामीमा त्यो प्यासन नै छैन क्या, हामी होल्ड हुनै सक्दैनौँ कि, हामीलाई यति छिटो स्क्रोल गर्नुपर्छ।
यो केले प्रभाव पार्यो यो यसलाई अहिले?
अहिलेको यो सोसल मिडियाहरू मलाई त त्यही लाग्छ, किनभने यो जब टिकटकहरू आयो, सर्ट्सहरू यो आयो, रिल्सहरू आयो, सबै कुरा छोटो छोटो क्लिप्स क्लिप होइन। मानिलिउँ कुनै एउटा राजनीतिक एउटा विषयमा परिचर्चा भइरहेको एउटा इन्टरभ्यू छ, त्यसलाई हामीले काटेर चाहिँ टुक्रा टुक्रा बानेर सबै हामीले टिकटकबाट र रिल्सबाट हामीले फालिसक्यौँ कि अब त्यो फुल भिडियो हेर्न त मान्छेले वेटै गर्न चाहँदैन। भनेपछि सोसियल मिडियाको एउटा के अरे राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। नराम्रो पक्षको असर चाहिँ यो परेको जस्तो लाग्छ मलाई, मान्छेमा चाहिँ त्यो धैर्यता कम भएको हो कि जस्तो लाग्छ अहिले।
अब यो राज्यबाट चाहिँ के गर्नु पर्ला त? सरकारले विद्यालय स्तरबाट यो शिक्षा ल्याउनको लागि सम्भव छ अथवा ल्याउला?
होइन, सम्भव छ नि, गर्न चाहनु हो भनेदेखि चाहिँ अब अहिलेको त हाम्रो के अरे हाम्रो वरिष्ठ के अरे नेता प्रधानमन्त्री नै बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँ आफै म्युजिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन।
बालेन्द्र सर,
चाहने हो भनेदेखि त्यही विद्यालय स्तरबाट चाहिँ एउटा म्युजिकलाई चाहिँ भनेको त्यसलाई कम्पलसरी पनि परेन होइन, अप्सनमा राखियो भनेदेखि त इन्ट्रेस्टेड मान्छेहरूले त त्यो सब्जेक्टलाई पनि त पढ्न सक्नुहुन्छ नि त। त्यसरी आयो भनेदेखि त जरैबाट तलैदेखि चाहिँ त्यो सुधारिँदै आउँछ नि त होइन। अनि त्यो भयो भनेदेखि त मलाई लाग्छ अबको 10 वर्ष 20 वर्षपछि अझै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई त्यो चाहिँ।
शिक्षाको कुरा पनि आयो होइन। अब सुगम सङ्गीत क्षेत्रको अवस्था, यो अहिले एआईको जमाना पनि छ, अघि पनि हामीले एआईको कुरा पनि गऱ्यौँ।
हजुर।
यो क्षेत्रको अवस्था 5, 6, 10 वर्ष पछाडि कस्तो जाला जस्तो लाग्छ? अब
होइन, अब एआई भनेको चाहिँ एउटा टेक्नोलोजी भयो होइन। मैले अघि भने नि त, एउटा सुरुमा आउँदाखेरि मान्छेलाई के किन आयो यस्तो हुन्छ र नयाँ चिज सबैजनालाई त प्रयोग गर्न मन लाग्छ भन्ने कुरा भयो एउटा कुरा। तर अर्को कुरा चाहिँ त्यसबाट लिन सक्ने फाइदाहरू होइन, जस्तो सिक्न सकिने कुराहरू चाहिँ त्यसबाट पनि हामीले पनि सिक्न सक्छौँ, लिन सक्छौँ। र त्यो कुरालाई पनि अब अबको जेनेरेसनले कस्तो मन पराउँछ त, के तरिकाले जान सकिन्छ त। जस्तो भनौँ न, अब मैले क्लासिकल गरिरहेको छु भने अलिकति मोडर्न र क्लासिकल मिसाएर फ्युजन पो गर्ने हो कि होइन, सिक्न त सकियो नि त होइन, त्यो त प्रयोग हो नि त। सङ्गीतमा त विभिन्न प्रयोग गर्न पाइयो होइन।
हजुर।
प्रयोग गर्ने क्रमलाई चाहिँ अब एउटा आफ्नो धार चाहिँ छोड्नु भएन जस्तो लाग्छ मलाई। किनभने भोलि भावी पुस्ताहरूले, अब आजभन्दा 20 वर्षपछिको पुस्ताहरूले अथवा 30-40 वर्षको पछिको पुस्ताहरूले, किनभने सङ्गीत त निरन्तर त गइरहन्छ नि त, यो त पुस्तौँ पुस्तासम्म जाने चिज भइसकेपछि जसरी हामीले नारायण गोपालज्यूहरू, भक्तराज आचार्यज्यूहरू, तारादेवीज्यूहरूका गीत सङ्गीतहरू हामीले प्र्याक्टिस गरेर आयौँ। अब 30-40 वर्ष पछाडिको जेनेरेसनले पनि त हाम्रो पनि त सृजनाहरूलाई सुन्न सक्नुहुन्छ नि त, सुन्न सक्ने त बनाउनु पऱ्यो नि त। हो, त्यसको लागि चाहिँ हामीले एउटा स्तरीयता चाहिँ कायम नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो विषयसँगै नेपालमा एउटा सङ्गीतकर्मी भएर होइन, गायन क्षेत्रमा लागेर एउटा महिलालाई आर्थिक उपार्जन गरेर जीवन निर्वाह गर्नको लागि कतिको सहज छ र सम्भव कतिको छ?
हजुर हजुर। यसमा दुईवटा कुरा छ, हजुरलाई मैले खुलेर भन्न चाहेँ। जस्तो हजुरले चाहिँ यो क्षेत्रलाई चाहिँ कति समय दिनुभएको छ, हजुर एउटा साइडमा जब पनि गरिरहनु भएको छ र यतापट्टि हजुरले मेरो यो रहर हो, मेरो सपना हो, म यसलाई पनि सँगसँगै लान्छु भन्नुभएको छ भने तपाईँले त्यतापट्टिबाट धेरै एक्सपेक्टेसन नराख्नुहोस् होइन। तर तपाईँले अरू सब कुरा छोडेर फुल टाइम यसैलाई दिनुभएको छ भनेपछि तपाईँ निराशा हुनु पर्दैन, बुझ्नुभयो नि, निराशा हुनु पर्दैन।
जस निराशा हुनु पर्छ।
तपाईँले जति दिनुभएको छ ढिलो चाँडोको कुरा हो, तपाईँलाई रिटर्न हुन्छ, तर सस्टेन हुनलाई त्यस्तो गाह्रो चाहिँ हुन्न।
तर अब आउने जेनेरेसनलाई पनि सजिलै छ।
सिकेर आउनुहोस्, एकदम ट्यालेन्ट भएर आउनुहोस्। म त चाहन्छु लेडिजहरू अझै आउनुहोस् भन्छु कि। अनि त्यो भयो भने एउटा यो जुन जेन्डरको कुराहरू छ नि, अहिले सङ्गीत गर्ने भने त छोरा मान्छेले मात्रै हो भन्ने जस्तो जुन सबैले गरे हुन्छ। अब शान्ति ठटाल दिजूले त्यत्रो विधि गर्नुभयो नि त होइन, अनि अब अरूहरू पनि गर्दै हुनुहुन्छ होला, तर देखिएर आउनुहोस्, अझै खुलेर आउनुहोस् भन्न चाहन्छु। र त्यसको लागि चाहिँ सिकेर आउनुहोस्, तयार भएर आउनुहोस्। अनि तयार भएर आइसकेपछि
अब उहाँहरूले कस्तो खालको ट्यालेन्ट लिएर आउन आवश्यक छ त? अहिले अब ग्ल्यामरको दुनियाँ छ होइन, आउने जाने भाइरल हुने, कस्तो खालको अलिकति राम्रो ज्ञान लिएर आयो भने चाहिँ उहाँहरू एउटा स्थापित भएर बस्न सक्नुहुन्छ।
यस्तो सङ्गीतको लागि मेन हजुरको आधारभूत चाहिने भनेको हजुरको बेस त चाहियो हेर्नुहोस् होइन, फाउन्डेसन त म्युजिकको चाहियो नै चाहियो। तपाईँ त्यसपछि जस्तो सुकै किसिमको तपाईँहरू गीत गाउनुहोस् न, गीत गाउनलाई त तपाईँले घरको डेकोरेसन जस्तो जस्तो रङ लगाए पनि भयो, एउटा कोठामा एउटा रङ लगाउनुहोस्, अर्को कोठामा एउटा रङ लगाउनुहोस्, तर तपाईँको घरको जग त बलियो हुनु पऱ्यो नि त। हो, त्यो जग बलियो हुनको लागि चाहिँ फाउन्डेसन दह्रो हुनको लागि त तपाईँले सङ्गीत सिक्नै पर्छ, साधना गर्नै पर्छ, रियाज गर्नै पर्छ। त्यसको त कुनै अर्को विकल्प छैन, त्यसमा चाहिँ छैन नै होइन। तर त्यसरी आइसके पछाडि तपाईँको जनर जुन पनि तपाईँ रोज्न पाउनु, तपाईँको चोइस अनुसारले गर्न पाउनुहुन्छ। तर तपाईँले जुन जनर रोजे पनि तपाईँ त्यसमा पोख्त हुनुहुन्छ नि त। त्यो भएपछि तपाईँ आफैमा बलियो भइसके पछाडि तपाईँ ब्याक हुनै पर्दैन नि, मलाई त्यस्तो लाग्छ।
अब यो आउने युथहरूको लागि चाहिँ होइन, यो क्षेत्रमा चाहिँ एउटा सिस्टरहुडको माध्यम छ कि छैन?
बुझिनँ मैले।
जस्तै अब आत्मीयता, जस्तै अब कुनै क्षेत्रमा सिक्दै नसिकेको मान्छे जानुहुन्छ, उहाँहरू चाहिँ सिकिसक्नु भएको हुन्छ होइन, अग्रज व्यक्तित्वहरूबाट चाहिँ त्यहाँ एउटा आत्मीयता छ कि छैन, के छ?
अब यो अग्रजहरूले पनि नयाँहरूको लागि एउटा मार्गदर्शन दिने होइन, एउटा आत्मीयता देखाउने, त्यो एउटा चाहिँ उहाँहरूको कल्चर, एउटा के अरे संस्कारको कुरा भयो उहाँहरूप्रति होइन। जस्तो मभन्दा जो सिनियर हुनुहुन्छ उहाँहरूको संस्कार भयो। जस्तो म मेरो लागि मेरो सिनियरलाई मैले कसरी रेस्पेक्ट गर्छु, कसरी आदर गर्छु, मतलब कसरी उहाँहरूलाई मैले चाहिँ लिन्छु भन्ने कुरा त्यो मेरो संस्कार भयो। मभन्दा पछाडि आउने जेनेरेसनले चाहिँ मलाई लगायत मभन्दा सिनियर, हामीभन्दा धेरै अगाडि अगाडिको सिनियरहरूलाई चाहिँ कसरी लिनुहुन्छ, उहाँहरू कुन वेमा आउनुहुन्छ भन्ने कुरा उहाँहरूको संस्कारमा डिपेन्ड गर्ने कुरा भयो नि त। तर पनि हामीले चाहिँ खुलेर नयाँहरूलाई चाहिँ एकदमै स्वागत गर्न सक्नुपर्छ। जसरी मलाई स्वागत गर्नुभएको छ मेरा अग्रजहरूले होइन, त्यसरी म पनि भोलिका दिनमा त्यसरी स्वागत गर्न सकौँ र एकदमै राम्रो राम्रो धुरन्धरहरू आउनुहोस् भन्न चाहन्छु म त।
केही त्यहाँ समस्याहरू केही छन् यो क्षेत्रमा? केही?
समस्या त हेर्नुहोस् हरेक क्षेत्रमा छन्, हरेक सोचमा छन्, हरेक विचारमा छन्, म भित्र होलान्, तपाईँभित्र होलान् होइन, हरेक मान्छेभित्र समस्या छन्। यो क्षेत्र नराम्रो होइन, क्षेत्रमा समस्या होइन, मान्छेको सोचमा समस्या भएको भन्छु म चाहिँ। किनभने म जुन ब्याकग्राउन्डबाट आएँ, जसरी म आएँ, मेरो लागि त यो त एकदमै यो के भन्ने मैले यसलाई सरस्वती माताको एउटा आशीर्वाद हो होइन, साधना हो। अनि यो जस्तो ब्युटिफुल त अरू के छ होला जस्तो लाग्छ मलाई होइन। अनि त्यही भएर मेरो लागि त एकदमै पवित्र ठाउँ हो यो।
पूजा गर्ने ठाउँ हो यो, होइन।
ओहो, कस्तो राम्रो।
अनि यस्तो राम्रो चिजलाई चाहिँ अब फोहोरी कुराहरू नभइदिउन्, होइन, नराम्रो कुराहरू नहोस्, त्यही चाहन्छु र सधैँभरि यस्तै ब्युटिफुल भइरहोस्।
कतिपयसँग यति धेरै कला गला हुन्छ तर उहाँहरू चाहिँ कोठामा सीमित हुनु परेको छ। यो विषयलाई कसरी लिनुहुन्छ?
आजको दिनमा त्यो छैन, किनभने सोसल मिडियाले तपाईँलाई यति इजी बनाएको छ, यति फराकिलो बनाइदिएको छ। एउटा मोबाइल फोन तपाईँसँग छ भने तपाईँ विश्वभर पुग्न सक्नुहुन्छ, तपाईँसँग ट्यालेन्ट छ भने।
कतिपय ग्रामीण फिल्डको पनि मैले कुरा गर्न लागेँ होइन, ग्रामीणतिर चाहिँ त्यस्तो पनि छ नि त।
हजुर, ग्ल्यामरको पनि त्यही हो। अहिले हेर्नुहोस् न, टिकटकबाट कतिजना मान्छेहरू अहिले हिरोइन भइसक्नुभयो, मेन स्ट्रिममा काम गरिरहनु भएको छ नि त, होइन।
स्योर।
अहिले मलाई लाग्दैन कोही मान्छेले पनि आफ्नो ट्यालेन्ट लुकाएर बस्नुपर्छ अथवा मैले अपर्च्युनिटी पाइनँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब कसैलाई कसैले औँला समातेर लगिदिने मान्छे भए त त्यो त अझै बेस्ट भयो, तर छैन भने पनि आजको युगमा कोही पनि मान्छे एक्लो र के भन्छ त्यसलाई, निरीह छैन जस्तो लाग्छ मलाई। तपाईँसँग ट्यालेन्ट छ भने तपाईँले देखाउन सक्ने तपाईँमा स्किल पनि हुनु पऱ्यो र कन्फिडेन्ट पनि हुन पऱ्यो त्यो चाहिँ, होइन। त्यो भयो भनेदेखि त तपाईँलाई ढिलो चाँडो हो, तपाईँले त्यसलाई निखार्दै लानुभयो भने तपाईँ लुकेर बस्नै पर्दैन, तपाईँलाई आफैले तपाईँलाई भोलि मिडियाले खोजेर आउँछ नि,
सामाजिक सञ्जालले गर्दाखेरि अहिले धेरै सहज सदुपयोग
गर्छ। यसको चाहिँ सदुपयोग हो नि, त्यो त सदुपयोग हो
राम्रो प्रभाव पारिरहेको छ।
एकदमै। राम्रो कुरालाई त हामीले त खुलेर तारिफ पनि गर्नुपर्छ नि।
अब समग्र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर,
अब यो साङ्गीतिक क्षेत्रलाई अलिकति तपाईँले बुझेर जाने अनुसार, भोगे अनुसार थप व्यवस्थित गर्नका लागि चाहिँ के गर्नु पर्ला?
यो जथाभावी रेकर्डिङहरूको प्रोसेसलाई चाहिँ अलिकति कम गरिदिन पाए हुन्थ्यो एउटा कुरा। अर्को कुरा चाहिँ यो अलि मलाई लाग्नेको कुरा अलिकति डबल मिनिङ टाइपका लिरिक्सहरू अलिक बढी नै अब तिज आउन लागेको छ, होइन। सबैभन्दा बढी चाहिँ हामीले चाड हो, हरितालिका तिज भन्छौँ हामी, होइन। भगवान् शिवजीको व्रत बस्छौँ, व्रत बसेका बेला त्यो बेला गाइने खासमा भन्यो भने भजन हो कि, शिवजीको व्रत बसेर गाउने त भजन हो नि त। त्यो बेला माइत घरमा एउटा दुःख पाएको छोरी माइत गएको बेला आफ्नो गुनासा सुनाउनेहरू, त्यो हाम्रो हजुरआमाहरूको बेलाको कुरा, हाम्रो मम्मीहरूको जमानाको कुराहरू चाहिँ त्यो त्यसरी दुःख पोखेका कुरा चाहिँ तिज गीत भए। त्यो हुँदै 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 अहिले त त्यो समस्याहरू त धेरै कम भएको छ। हिजोको बुहारीहरू आज सासू हुनुभएको छ नि त, होइन र? अनि अब हिजो र आज त सेम छैन भनिसके पछाडि ती कुराहरू पनि त परिवर्तन त हुनु पर्यो। तर परिवर्तन हुँदाखेरि त्यो अश्लील वेमा हुनु भएन कि
यो रेकर्ड बढी हुनुको कारण के भ्युजको आधारमा हो अहिले?
रहर भयो। अनि हजुरको जस्तो पहिला पहिला के हुन्थ्यो, रेडियो नेपालमा भोइस टेस्ट पास गरेपछि बल्ल रेकर्ड गर्ने भन्ने हुन्थ्यो क्या।
अहो।
त्यसको लागि मान्छे रियाज गरेर आउँथ्यो, साधना गरेर आउँथ्यो, खारिन्थ्यो। त्यो लेभलसम्म आउँदाखेरि ऊ रेडी हुन्थ्यो रेकर्ड गर्नको लागि। अहिले तपाईँलाई गीत गाउन मन लाग्छ, मलाई गीत गाउन मन लाग्छ, अरू जसलाई गीत गाउन मन लाग्छ अहिले अहिले रेकर्ड गर्छु भन्दा पाइयो। अटो ट्युनको जमाना छ हेर्नुहोस्, होइन। यहाँ जसले पनि रेकर्ड गर्न पाउनुभयो। दुःख कहाँनिर लाग्छ भने जसले सङ्गीतको सारेगामाको साहा पनि थाहा छैन उहाँलाई, होइन, केही नै थाहा छैन, तर रहर छ, रहर पुरा गर्न पाइयो, तर रहर छ भन्दैमा त्यसलाई प्रोफेसन बनाएर अगाडि बढ्नको लागि चाहिँ एकचोटि सोच्नुहोस् भन्छु म। किनभने त्यो अटो ट्युन लगाएर भोइस त्यो राम्रो बनाएर चाहिँ अनि जिन्दगी रियाज नगरेको मान्छे, कोही गुरु थापेको छैन, सिकेको छैन, अथवा कसै कसैको त गड गिफ्टेड हुन्छ, त्यो डिफ्रेन्ट कुरा भयो, होइन। तर साधना नगरेको मान्छे, सङ्गीतको बारेमा केही थाहा नै छैन भनेपछि उहाँले चाहिँ अटो ट्युनकै भरमा चाहिँ म चाहिँ सिङ्गर हो भन्ने हिसाबले जो पनि त्यसरी आउन थाल्नुभयो भनेदेखि नेपाली सङ्गीतको स्तर कहाँ पुग्छ त? त्यसको लागि चाहिँ मैले भन्न खोजेको चाहिँ एटलिस्ट केही न केही एउटा चाहिँ क्राइटेरिया भइदिएदेखि चाहिँ त्यो पनि पार गरेर आउनुहुन्थ्यो नि त।
थप व्यवस्थापन
यदि साँच्चीकै डेडिकेसन छ भने त पार गर्न सक्नु पर्यो नि त।
हो, स्किल लिनु पर्यो।
हो, त्यो हुनु पर्यो। त्यसको लागि चाहिँ उहाँले ल 2 वर्ष सङ्गीत सिक्नुपर्ने हो कि अथवा 5 वर्ष सङ्गीत सिक्नुपर्ने हो कि, त्यति एउटा लिमिट बनाइदियो भनेदेखि त्यो सकेर पार गरेर आउनुभयो भनेदेखि त उहाँलाई पनि त प्राउड फिल हुन्छ नि त, होइन।
ओहो, कस्तो राम्रो।
सङ्गीत, नेपाली सङ्गीतको त्यो हामीले त एउटा नेपाली सङ्गीतको एउटा इतिहास बनाइरहेछौँ नि त। त्यो इतिहासमा मैले एक किसिमको इँटा थपिरहेको छु, अर्कोले अर्को किसिमको इँटा थपिरहनु भएको छ भने त्यहाँ सबै इँटाहरू चाहिँ दह्रो दह्रो भयो भने त मजबुत घर हुन्छ। अनि एकपट्टिको इँटा चाहिँ एकदमै कमसल भइदियो भनेदेखि त यतापट्टिबाट मात्रै बलियो भएर भएन नि त, समस्त सङ्गीत जगतलाई हेर्ने हो भनेदेखि। तर पनि अब नेपाली हामी सयौँ थुङ्गा फुल्का भने जस्तै अब गीत सङ्गीत पनि सयौँ थुङ्गा फुल्का भन्नु पऱ्यो। कुनै फुल अलिक लामो समय बास्न बस्ने, कुनै फुल बिहान फुल्ने बेलुका झर्ने
सिकाइ अनुभव हुनु पर्यो।
हुनु पऱ्यो। त्यो सबैको लागि राम्रो हो, जो व्यक्ति आउनुहुन्छ उहाँकै लागि पनि राम्रो कुरा हो।
अब जाँदा जाँदै थप तपाईँको योजना के छ यस क्षेत्रमा?
मेरो योजना हेर्नुहोस्, अब मलाई माता रानीको कृपा भएसम्म हजुरहरूको माया साथ सपोर्ट भएसम्म चाहिँ निरन्तर यही क्षेत्रमा लागिरहने, निरन्तर सङ्गीत गरिरहने, निरन्तर गाइरहने, यही नै, योभन्दा धेरै ठुलो अपेक्षा केही पनि छैन।
ओके, एउटा मिठो गीत सुनौँ न फेरि पनि, मिठो गीत सुनौँ एउटा।
हजुर, ए गीत भन्नुभएको फेरि सुन्ने?
स्योर।
हुन्छ। अब मेरो अस्ति भर्खरै एउटा एल्बम रिलिज भयो आरम्भ, जसको रचनाकार हुनुहुन्छ रामेश्वर केसी सर, अनि त्यसमा 5वटा गीत रहेका छन्। एउटा अब रिलिज हुने एउटा गीत म सुनाउन चाहन्छु थोरै। किन चलाउँछौ जहिले तिमीले निर्मम बोली, हाय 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 हाय, किन चलाउँछौ जहिले तिमीले निर्मम बोली, आजै भने हुन्थ्यो, आजै भने हुन्थ्यो, नभन न भोलि, नभन न भोलि, किन चलाउँछौ जहिले तिमीले निर्मम बोली। Thank you.
Hi hi, कस्तो राम्रो। दर्शकहरूलाई छोटो मिठो के भन्न चाहनुहुन्छ होला?
त्यही हो, यति बेरसम्म हाम्रो कुराकानी सुनिदिनु भयो त्यसको लागि thank you so much. अनि मेरो कुराहरू कस्तो लाग्यो त्यो पनि भन्नुहोला र गीत सङ्गीतहरू यति कुरा गरेछ, गीत सङ्गीत कस्तो रहेछ भन्ने पनि लागेको हुनसक्छ। हजुरहरूले बबिना भट्टराई अफिसियल युट्युब च्यानलमा गएर अथवा युट्युबमा जुनसुकै प्लेटफर्ममा गएर पनि हजुरहरूले बबिना भट्टराई सङ्ग्स, बबिना भट्टराई गजल, बबिना भट्टराई भजन अथवा बबिना भट्टराई बालगीत जे सुन्न चाहनुहुन्छ त्यो टाइप गर्नुहोला, सुन्नुहोला र के कस्तो लाग्छ आफ्नो जेन्युन फिडब्याक चाहिँ अवश्य दिनुहोला। हजुरहरूको ताली गाली दुवै स्वीकार्य छ। त्यही हो, thank you so much.
हस्, आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादको लागि पनि यहाँलाई धन्यवाद।
Thank you. मलाई पनि मेरा यति भनाइहरू राख्ने एउटा राम्रो अवसर दिनुभएकोमा हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई र नारी एचडी टेलिभिजनलाई पनि thank you so much.
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गायिका तथा सङ्गीतकर्मी बबिना देवी भट्टराई। आज हामीले समग्र नेपालको गायन क्षेत्रका विषयमा र उहाँका व्यक्तिगत विषयमा पनि कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।